भुपेन्द्रका सारा काला करतुतहरू बाहिर निस्किएर भुपेन्द्रको होससम्म पनि उड्यो। बिचरा भुन्टी आफू कुन अवस्थामा छु भन्ने कुरा थाहा नपाउँदा पाउँदा नपाउँदै भुन्टी आफ्नो माइती घरबाट सारा कुरा सुनिसकेपछि फर्केर आफ्नै घर आएकी थिइन्। भुपेन्द्रका दाजुले कल गर्दै भुपेन्द्र बिग्रिसक्यो र केटीसँग बाहिर होटल बस्न गएको छ भन्ने कुरा खबर गरेपछि भुन्टी आफ्नो घर फर्केर आएकी हुन् र घर फर्केर आउँदा भुपेन्द्र भने मनमा नै भुन्टीलाई डिभोर्स दिन्छु र अब भुन्टीसँगको सम्बन्ध सदाको लागि सक्छु, मेरो भाग्यमा त यति राम्री केटी लेखेको रहेछ भन्दै फुर्किँदै आइरहेका हुन्छन्। जब ढोका खोल्छन् भुपेन्द्रले, ढोका खोल्न साथ अगाडि भुन्टी सोफामा बसिरहेको देखेपछि उसको होस उड्छ। धेरै कुरा सोच्दै र जाल बुन्दै आएका भुपेन्द्रले भने कहिले आफूले गल्ती गरेको रियलाइज भने गर्न मानिरहेका छैन। सधैँ भुन्टीलाई नै दोष दिने र भुन्टीमाथि नै खनिरहने भुपेन्द्रले भने आज चाहिँ भने धेरै ठुलो धक्का पाएका छन्। उता कसैलाई बाचा गरेका छन्, तिमी र म अब सदाको लागि एक हुनुपर्छ र म श्रीमतीलाई डिभोर्स दिएर तिमीसँग बिहे गर्छु भन्ने सपना एउटीलाई देखाएर रातभर होटलमा मोज गरेर फर्केका छन्। र यता घरमा आउँदा आफ्नै श्रीमती घर फर्केको देखेपछि अचम्म त त्यत्तिकै पनि पर्ने नै भए। र तर भुन्टी गर्भवती छिन् भन्ने कुरा भने भुपेन्द्रलाई अहिलेसम्म थाहा छैन। तर अब गर्भवती भएकी श्रीमतीलाई डिभोर्स दिनु या नयाँ केटीसँग पुनः घरबार बनाउनु त्यो भुपेन्द्रलाई धेरै गाह्रो पर्ने पक्कै भएको छ। आफ्नी त्यति राम्री र त्यति इमान्दार श्रीमती हुँदाहुँदै बिहे नभई होटल होटल रातभर सँगै बस्ने केटीलाई यति राम्री केटी मेरो भाग्यमा रहेछ भन्दै हिँड्ने भुपेन्द्र कतिसम्म बेवकुफ होलान् भन्ने कुरा त्यो तपाईँले राम्ररी बुझ्नुभएको। र उता भुपेन्द्रको घरमा भने भुपेन्द्रकी बहिनी भूमिकाको बिहेको लागि तयारी गर्दैछन्। तर भाउजूले कुनै पनि कुरा नमानिदिएपछि सारा अब जेठा छोरालाई भन्छु भन्दै बालकुमारी भने जेठा छोरालाई कल गरिरहेकी छिन्। जेठा छोराले हुन्छ केही समयपछि हामी दाजुभाइ तिनैजना बसेर घर सल्लाह गरौँला र त्यस पछाडि बिहे गर्ने सुरसार गरौँला भन्दै हुन्छन्। त्यति नै बेला भुपेन्द्रका बाको फोन आउँछ भुपेन्द्रको दाइलाई र भुन्टी र भुपेन्द्र बीचको सम्बन्ध मिलाउन भन्दै फोन आएपछि भुपेन्द्रका दाजुले पनि दिनभरि देखेका दृश्यहरूलाई सम्झिँदै अब भुन्टीलाई बोलाउनु नै उचित हुन्छ भन्दै भुन्टीलाई फोन गरेर बोलाइदिएका रहेछन्।